एउटा हिन्दी फिल्म तपाईँले हेर्नु भएको छ नि है, अनिल कपुरको नायक भन्ने फिल्म, धेरैले चर्चा पनि गर्ने गर्छन् त्यो फिल्मको, अहिले नेपालमा त्यस्तै त्यस्तै भइरहेको छ भनेर। त्यो फिल्मको एउटा दृश्य तपाईँलाई देखाउँछु है त।
पांडुरंग को अरेस्ट करो, आपने मुझे यहाँ क्यों बुला लिया?
सर, जब उसे पता चला कि हम लोग उसे पकड़ने वाले हैं तो गोलगप्पा बीमारी का बहाना करके यहाँ फैल गया। ये देखिए, फटे कलिंगर की तरह पड़ा हुआ है।
अस्तिसम्म एमाले अध्यक्ष केपी शर्मा ओली आफ्ना नवनिर्वाचित सांसदहरूलाई अगाडि राखेर भाषण ठोक्दै थिए। त्यसपछि उनी घरमा आए अनि सुत्ने तर्खर गर्दा गर्दै एकाएक उनलाई पक्राउ गर्ने हल्लाखल्ला आयो र करिब राति 2 बजेतिर उनी सुतेको भन्ने खबर आएको थियो। प्रहरी पुगिसकेको थियो र करिब 4:30 बजेतिर उनी उठे र 6:15 बजेतिर उनलाई पक्राउ गरेर ल्याइयो। अब हेर्नुहोस् है, त्यो बेलासम्म उनको स्वास्थ्य स्थिति एकदमै राम्रो थियो। उनी हस्पिटल गएको, उनलाई कुनै रोगहरू लागेको अहिले नयाँ त्यस्तो केही पनि खबर आएको छैन। त्यसो त उनको चाहिँ पटक पटक मृगौला प्रत्यारोपण गरिएको थियो, त्यो बारेमा हामी सबैलाई थाहा छ। उनी विभिन्न औषधिहरू पनि खाने गर्छन्। तर अब अहिले जब उनी पक्राउ परे र पक्राउ गरेर उनलाई चाहिँ चेकको लागि हस्पिटलमा लगियो, जुन प्रक्रिया प्रोसिडियर हुन्छ, हिरासतमा राख्नु अगाडि हस्पिटलमा लगिन्छ, त्यो बेलामा चाहिँ उनीमाथि विभिन्न बिरामीहरू देखा पर्यो भनेर अहिले उनी हस्पिटलमा बसिरहेका छन्।
क्या एक्टिङ कर रहा है ये?
एक्सक्यूज मी सर, मेरे क्लाइंट को high blood pressure, high sugar और हेवी चेस्ट पेन है, वो बात नहीं कर सकते।
वकालत छोड़कर डॉक्टर बन गए?
नहीं नहीं, मैं नहीं बोल रहा हूँ, मेडिकल रिपोर्ट बोल रही है, आप देखिए ना।
यो दृश्यमा जे कुराहरू देख्नुभयो नि, नेपालमा अहिले त्यस्तै भइरहेको छ भनेर सामाजिक सञ्जालमा निकै चर्चा छ। जस्तो अब हेर्नुहोस् है, चिकित्सकहरूले परीक्षण गरे र परीक्षणको क्रममा चाहिँ ओलीको मृगौला सम्बन्धी समस्या, मधुमेह, उच्च रक्तचाप अर्थात् हाई ब्लड प्रेसर, थाइराइड ग्रन्थीको समस्या, मुटुको चाल अनियमित हुने समस्या र पित्त थैलीमा पत्थरी जस्ता विभिन्न दीर्घ रोगहरू रहेको भनेर हस्पिटलले भनेको छ। र यो कारणले गर्दा उनलाई हस्पिटलमै राखेर उपचार गर्नुपर्ने, हिरासतमा लान नमिल्ने भनेर प्रेस रिलिज गरिएको छ। अनि यतिका रोगहरू रहेछन् त हस्पिटलमा गएर उपचार गराउने हो कि पार्टी कार्यालयमा गएर भाषण ठोक्दै बस्ने हो त? केपी शर्मा ओलीका शुभचिन्तकहरू, आफन्तहरू, केपी बा भन्नेहरूले सोच्नु पर्दैन कि यो जनतालाई भन्नु पर्यो यो नाटक गरेको हो, यो केही पनि भएको होइन, हिरासतलाई स्किप गर्नका लागि मात्रै यो नाटक प्रपञ्च रचिएको भनेर स्वीकार्नु पर्यो। होइन भने यति धेरै रोग पालेर त्यो वृद्ध बुढो मान्छेलाई किन यत्तिकै छोडेको? यसको जवाब चाहिँ कसले दिने? अनि नेपाल सरकारलाई पनि हाम्रो अनुरोध छ, विशेष गरेर अहिलेका हक्की गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्री बालेन्द्र शाहलाई, यदि केपी शर्मा ओलीले साँच्चीकै बहानाबाजी गरेका हुन्, यी रोगहरू जुन अहिले हस्पिटलबाट छ भनेर भनिएको छ त्यो सबै बहानाबाजी हो, स्टन्टबाजी हो र जेललाई विशेष गरेर हिरासतलाई छल्नका लागि गरिएको हो भने तत्कालै यहाँहरूले विज्ञहरूको टोली गठन गरेर छानबिन गरेर यसको दुधको दुध पानीको पानी जनतालाई देखाउनै पर्छ। होइन भने अघि हामीले हेरेको नायक भन्ने फिल्मको सिन जस्तै नहोला भनेर कसरी पत्याउने? यसो भनिरहँदा आफूले हेक्का नपाएका तर उमेरले डाँडो काटिसकेका वयोवृद्ध नेता केपी शर्मा ओली साँच्चीकै नै बिरामी छन्, साँच्चीकै नै उनको स्वास्थ्यमाथि अघि भनिए जस्ता सबै समस्याहरू छन् भने ती रोग र समस्याहरूको राम्रो उपचार गर्नु पनि सरकारको कर्तव्य हुन जान्छ। यसतर्फ पनि सरकारले गम्भीर भएर विचार गरोस्। अहिलेलाई यति नै।